मेरो ओठ यस्तो हाँसो देखिरहेको छ। कस्तो चक्कर लाग्यो जस्तो भयो साथीहरू। हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म सपना गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ सपना भ्लग्स। I hope तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। आज चाहिँ बाई the title तपाईँहरू सबैजनालाई थाहा पाइसक्नुभयो होला कि म आज रामेन बुलडक 2X ramen चाहिँ, कोरियन रामेन चाहिँ म आज ट्राई गर्न गइरहेको छु। तपाईँले चाहिँ अलिकति नोइज आउन सक्छ किनभने बाहिर चाहिँ अहिले पानी पर्दैछ। साँझको टाइममा सुट गरिराखेको छु। मैले चाहिँ पुरा यहाँ बोइल गरिराखेको, अहिले चाहिँ जम्न लागिसकेको छ। यहाँ चाहिँ छ फ्राइड एग, यहाँ चाहिँ छ पकौडा, धेरै होइन है। अनि अब चाहिँ छिटो छिटो ढिला नगरिकन मिक्स गरौँ है त साथीहरू। अब अभियसली यो त पिरो हुन्छ नै होइन। मैले चाहिँ अब पहिला नै हो यो ट्राई गर्नु मन परेको है। वाउ, कस्तो ठिक्क यही टाइममा पानी पऱ्यो कि फेरि। मैले योभन्दा अगाडि सुट गर्ने बेलामा पनि, यस्तो मुकबाङ भिडियो बनाउने बेलामा पनि पानी परेको थियो। आज पनि ठ्याक्क पानी पऱ्यो। अलिकति पिरो पऱ्यो साथीहरू, पिरो पऱ्यो है त साथीहरू। मैले चाहिँ मिक्स गर्न गइरहेको छु, मुखमा पुरा पानी आइसक्यो। मैले यो कोरियन रामेन चाहिँ पहिला नै खाएको हो, तर चाहिँ निकै भयो नखाएको। डेन्जरै टेस्टी हुन्छ। कस्तो खारा आइरहेको छ कि यसको सुपको। आमा, यसो बोल्दाखेरि त खारा, अहिले पेटमा गएर के हुने हो? OMG OMG OMG. Okay, अन्डा फेरि यहाँ छ है। थम्नेल लिइहालौँ न होइन। ल है त साथीहरू, फर्स्ट बाइट। कति पिरो होला साथीहरू। लास्ट पिरो। वान बाइटमा यस्तो हालत छ साथीहरू। ओके म त साथीहरू।
साथीहरू, गाह्रो छ गाह्रो, कति पिरो कति पिरो पुरा। यो मेरो यो पार्ट हुन्छ नि, यो पार्ट त पुरा त्यो आगो बले जस्तो भइरहेको छ कि, यस्तो पनि हुने रहेछ।
Huh?
OMG, कति पिरो कति पिरो। म पिरो चाहिँ खान्छु साथीहरू होइन, तर यति साह्रो पिरो चाहिँ खान सक्दिनँ। लिम कि नलिम, लिम कि नलिम। Oh my god. सक्दिनँ क्या हो साथीहरू। सरी। झन् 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 पोल्दै पोल्दै आइरहेको छ कि पुरा जिब्रो यो ओठहरू। खान्छु ल साथीहरू।
What? 哎呦我的妈！
आँसु आउनु लाग्यो साथीहरू, आँसु आउनु लाग्यो। OMG, सोचेको पनि थिएन यस्तो पिरो हुन्छ भनेर। आँसु आउनु लाग्यो साथीहरू मेरो त। अलि शान्त भयो अहिले चाहिँ। लास्टै पिरो, लास्टै पिरो। एक बोतल कोक भ्याउने भयो मैले। यस्तो नि हुने रहेछ हौ साथीहरू, यस्तो नि हुने रहेछ। म चाहिँ अहिले पकौडा खान लागिरहेको छु। मेरो हालत हेर्न सक्नुहुन्छ, आमामा आँसु आउनु लागिसक्यो, आँसु आउनु लागिसक्यो।
एकछिन त मेरो कानबाट धुवा निकाल्थ्यो कसम। अहिले पनि शान्त भयो। पकौडाले धेरै शान्त पर्ने रहेछ। पकौडाको साथीहरू चटनी पनि थियो, तर यो पिरो सँगसँगै फेरि कसरी चटनी खाइसक्नु भनेर मैले खाइनँ। पिरोमाथि झन् डबल पिरो हुन्छ नि त। मेरो ओठो यस्तो हाँसो लाग्न देखिरहेको थियो। पकौडा चाहिँ ठुल्ठुलो छ है। साथीहरू, खाऊँ कि नखाऊँ भयो। मान्छेहरू कसरी खानु सक्छ कि 10 10वटा? मैले चाहिँ च्यालेन्जहरूमा देख्छु कि यो 10 10वटा खाएको है। म त एउटैमा काबु भयो। कसरी कति हाल्छ होला क्या खुर्सानी, आमामामा। यो चाहिँ कति बाइट हुन्छ भन्दाखेरि मेबी 2 या 3 बाइट चाहिँ हुन्छ अब यो लास्टको। म चाहिँ यो खाना साथ यो पकौडा टोकिहाल्छु है। सरी, फेरि पिरो बढ्दै आयो। यो खायो कि पिरो चाहिँ एकछिनमा आइहाल्ने, बढिहाल्ने। यो रामेन खाँदाखेरि चाहिँ साइडमा केही न केही चाहिँ हुनुपर्ने रहेछ, न त चाहिँ त्यो पिरो टलरेट गर्न नसक्नेहरू हुन्छ नि, उहाँहरूले चाहिँ सक्नुहुन्न, गाह्रो हुन्छ। आँखै कस्तो लुसो भयो है। सससँग। एउटा बचेको छ, यो खाइसकेर खान्छु। I think यो अन्डा चाहिँ म खाइसक्दिनँ होला, किनभने यहाँ पुरा यहाँ हेर्नु सक्नुहुन्छ सस मोलिएको छ कि यसमा। के आउँदैन त। फाइनल्ली साथीहरू, फाइनली खतम भयो। यो अन्डा चाहिँ म खाँदिनँ, पुरा पिरो लागेको छ त्यसमा। त्यो पिरोले के साथीहरू जम्मा चाउचाउ त यति हुन्छ नि त, पेट फुल भइदियो क्या। कस्तो चक्कर लाग्यो जस्तो भयो साथीहरू। लास्टमा चाहिँ म यो खाँदैछु। साथीहरू, I'm all done with my food है। मलाई चाहिँ अब यो यति बच्यो होइन, अन्डा चाहिँ बच्यो, यो चाहिँ म खाँदिनँ किनभने यसमा पुरा सस दलिएको छ कि। मैले चाहिँ आज एकदमै पिरो टोलरेट गर्नै सकिनँ किनभने नि म धेरै छोडेको थिएँ पिरो खान चाहिँ। पहिला पहिला चाहिँ म निकै खान्थेँ कि पिरोहरू, अनि केही हेल्थ इस्युले गरेर चाहिँ मैले पिरोहरू अलिक खान छोडेको थिएँ। तर अहिले भने मलाई चाहिँ अलिकति अन्डा मात्रै मैले खान सकिनँ, त्यसमा चाहिँ सस लागेको भएर। नै भने चाहिँ रामेन is ramen, अझ नभएर 2X ramen होइन, 2X ramen खाइसके पछाडि चाहिँ मेरो हालत एकछिन बिचमा चाहिँ टु मचै भइरहेको थियो है। मलाई कहाँ जाऊँ के गरौँ होइन, कानबाट धुवा पुत्तेर आमामा यस्तो गाह्रो भइरहेको थियो, कस्तो के कहाँ भगौँ कहाँ भगौँ जस्तो भएको। त्यो साथीहरू, म चाहिँ यहाँभन्दा बढी चाहिँ खान सक्दिनँ, सकिन्न भने चाहिँ don't force it है। आफूले आफूले चाहिँ अब जति खान सकिन्छ त्यसैमा इन्जोय गर्नुहोस् फुडलाई होइन। त्यो अनि यो अन्डाहरू चाहिँ मैले खान सकिनँ। अब यहाँ चाहिँ छ यो कोक यति बचेको, I will drink it later. अब त्यही हो साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। मलाई चाहिँ एकदमै टु मचै स्पाइसी भएको भएर मैले अब कस्तो कस्तो रियाक्सनहरू दिएँ होला, त्यसको लागि सरी। अरू मुकबाङहरू चाहिँ फेरि पनि म लिएर आउने नै छु। म चाहिँ अहिलेको लागि चाहिँ यति नै। See you next video, bye everyone.